नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनैतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो समेत केलाउने प्रयास गर्छौँ। अनि सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायत विषयका जानकार पक्षको लाइभ धारणा प्रस्तुत गर्छौँ, गराउँछौँ। यति मात्रै नभएर तपाईँ दर्शकका प्रतिक्रिया, तपाईँहरूका अभिव्यक्ति र यहाँ अभिव्यक्त विचारमाथि तपाईँलाई कुनै पनि टीका टिप्पणी गर्नु छ, अर्थात् कुनै विचार राख्न चाहनुहुन्छ र तपाईँ वरपरका कुनै पनि विषयवस्तुबारे सम्बन्धित पक्षको ध्यानाकर्षण गराउन चाहनुहुन्छ या गुनासो व्यक्त गर्न चाहनुहुन्छ भने समेत तपाईँ दर्शक कार्यक्रममा प्रत्यक्ष सहभागी हुन सक्नुहुनेछ। तपाईँ दर्शकका प्रतिक्रियाका निम्ति, तपाईँहरूका गुनासोका निम्ति कार्यक्रम अवधिभर टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर खुल्ला रहनेछ। टेलिफोन नम्बरमा प्रत्यक्ष जोडिएर सम्पर्क गरेर तपाईँ कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। तपाईँ दर्शकका प्रतिक्रिया, तपाईहरूका गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब लागौँ आजका विषयतर्फ। यति बेलासम्म पनि प्रतिनिधि सभाको बैठक प्रभावित भइरहेको छ। कारण एउटै छ, भिजिट भिजा प्रकरणमा जुन एउटा ठूलो गिरोह संलग्न भएर दिनमै 3 करोड बढीको असुली धन्दा चल्ने गरेको एउटा तथ्य अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय अर्थात् अध्यागमन कार्यालयका हाकिम सहितका व्यक्तिहरूलाई अनुसन्धानको दायरामा ल्यायो। यसपछि यसको जालो सञ्जाल गृहमन्त्री रमेश लेखकसम्म रहेको भन्ने कतिपय तथ्य र आधारहरू बाहिरिएपछि यही प्रकरणले भिजिट भिजा प्रकरण र यसमा संलग्नताको आरोप लागेका गृहमन्त्री रमेश लेखकको राजीनामाको मुद्दालाई विपक्षी दलहरूले आफ्नो बटम लाइन बनाएका कारणले प्रतिनिधि सभाको बैठक लामो समयदेखि प्रभावित भइरहेको छ। कार्यसूचीमा प्रक्रियामा अगाडि बढ्न सकिरहेको छैन। बजेटमाथिको छलफल समेत यो भिजिट भिजा प्रकरणले प्रभावित बनिरहेको छ। यो मुद्दा पेचिलो बन्दै गर्दा फेरि पनि आजको निर्धारित प्रतिनिधि सभाको बैठक विपक्षी दलको अवरोधका कारण स्थगित भएको छ र भोलि 3 बजे बस्ने अर्थात् बिहिबार 3 बजे बस्ने बैठकमा दलहरूबीच एउटा सहमति तय हुने र बैठकले कार्यसूचीमा प्रवेश पाउने आशा गरिएको छ। यद्यपि गृहमन्त्रीको राजीनामा र निष्पक्ष छानबिन समितिको माग र मुद्दामा विपक्षी दलहरू अडिग रहँदा सत्तापक्ष र विपक्षीबीच यो मुद्दामा जुहारी चलिरहेको छ। यसरी सत्तापक्ष र विपक्षी दलबीचको जुहारी चल्दै गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोग पछिल्लो समय सक्रिय बनिरहेको छ। हुन त तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले जसरी संवैधानिक अङ्गहरूमा नियुक्ति गरेको थियो, त्यो नियुक्तिको प्रक्रिया अवैधानिक रहेको, काम चलाउ सरकारले गरेको नियुक्ति वैधानिक नरहेको भन्दै सर्वोच्च अदालतमा पुगेको रिटमाथिको सुनवाई बारम्बार चल्दै स्थगन हुँदै रोकिँदै आएको थियो र अख्तियार लगायतका थुप्रै संवैधानिक अङ्गमा नियुक्त भएका पदाधिकारीको यो नियुक्ति संवैधानिक या गैरकानुनी भन्ने विषयको बहस सर्वोच्च अदालतको पूर्ण इजलासमा चलिरहँदा यो फैसला सुनाउने मिति 18 गतेका लागि सरेको छ। असार 18 गते यो फैसला सुनाउने मिति सर्दै गर्दा अख्तियारको सक्रियता समेत यसैलाई जोडेर बढेको रूपमा समेत यति बेला हेरिएको छ। विभिन्न टीका टिप्पणीहरू पनि भइरहेका छन्। अख्तियारले पूर्व प्रधानमन्त्री, मन्त्रीदेखि विशिष्ट कर्मचारीमाथि अनुसन्धानको डन्डा बर्साउँदै हरेक दिन जसो मुद्दा विशेष अदालतमा पुर्याइरहेको छ। काठमाडौँ महानगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत सहितका 7 जना विरुद्ध आज मात्रै पनि भ्रष्टाचार मुद्दा विशेष अदालतमा अख्तियारले दायर गरेको छ र हिजो मात्रै मध्य प्रदेशका एमाले सांसद विरुद्ध एउटा भ्रष्टाचार मुद्दा अगाडि बढेको थियो र केही दिन अघि पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल मोछिएको पतञ्जलि जग्गा खरिद बिक्री प्रकरणको मुद्दा समेत अगाडि बढेको थियो र टेरामक्स प्रकरणमा काङ्ग्रेसका प्रभावशाली नेता पूर्व मन्त्री मोहन बहादुर बस्नेत विरुद्ध समेत विशेष अदालतमा मुद्दा दायर हुँदा सांसद पद समेत निलम्बन भएको अवस्था छ। यी प्रकरणले अख्तियारको पछिल्लो समयको सक्रियताले अब भ्रष्टाचारीका दिन गए भन्ने कोणबाट समेत अनेक चासो व्यक्त भइरहेको छ, टीका टिप्पणी व्यक्त गरिँदैछ र अख्तियारमा राजनीतिको छाया नपरोस् भन्ने रूपमा समेत यति बेला नागरिकले एउटा कामना गरिरहेका छन्। अख्तियारलाई निष्पक्ष अनुसन्धान र निष्पक्ष अभियोजन मार्फत गलत गर्नेलाई कानुनी कटघरामा ल्याउन भूमिका खेल्नुपर्ने एउटा सुझाव समेत नागरिकले अख्तियारलाई दिइरहेका छन्। यसरी बजेटमाथि छलफल चल्नुपर्ने समयमा प्रतिनिधि सभाको बैठक किन बारम्बार स्थगित भइरहेको छ त? भिजिट भिजा प्रकरणको मुद्दा पेचिलो बन्दै गर्दा सभामुखले पटक पटक बैठक बोलाउने, स्थगन गर्ने र सदनमा अवरोधको सामना गर्नुपर्ने परिस्थिति किन निरन्तर चलिरहेको छ त? दलहरूबीच सहमतिको प्रयास किन सार्थक सहमतिमा पुग्न सकेको छैन त? प्रतिनिधि सभाको बैठक प्रभावित भएर बिहिबारसम्मका लागि स्थगित हुँदै गर्दा नेकपा एमालेका सचिव समेत रहेका सांसद योगेश भट्टराईले दलहरूबीच सहमतिको प्रयास जारी रहेको, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रस्तावमा सहमति जुट्न नसक्ने र नेकपा माओवादी केन्द्रको 3 बुँदे प्रस्तावको पक्षमा सत्तारूढ दल रहेको र त्यसकै वरिपरि सहमति जुटाउने प्रयास सार्थक बनाउने अभिव्यक्ति उनले दिएका छन्।
त्यो ड्राफ्टमा हाम्रो सहमति नै छ, त्यसको भावनात्मक कुरामा हाम्रो सहमति नै छ। अब त्यसमा रासोपाको साथीहरूको विमति छ, असहमति छ। रासोपाले पठाएको 5 बुँदेमा त्यसमा कुनै छलफलै हुँदैन, त्यो त जान सकिँदैन। हामी माओवादीले ड्राफ्ट सहित पठाएको कुरामा सहमत छौँ। अब विपक्षी दलले भोलि एक दिन फेरि छलफल गर्न समय माग गर्नुभएको छ। त्यस कारणले संसदको बैठक पनि अलिक अपराह्न 3 बजेलाई राखिएको हो। अब उहाँहरूको बिचमा भोलि छलफल भएर उहाँहरू माओवादीको 2 बुँदेमा जो हामीले पनि सहमति गरेका छौँ त्यसमा सहमति गर्ने कोसिस गर्नुहुन्छ होला। त्यसकै निम्ति बैठक आज स्थगित गरेका हो। त्यो भएन भने अब लामो समय संसद चाहिँ अवरुद्ध हुन सक्दैन, संसद अगाडि बढ्छ।
भनेको पेलेरै भयो नि जानुहुन्छ।
खास गरी यहाँले 5 बजेको कुरा उठाउनु भयो, यहाँले प्रतिपक्षले त्यसको अपराध पनि लियो, त्यसले गर्दा चाहिँ आजको बैठक अलिकति चाहिँ
अब हामीसँग माओवादीको साथीहरूको भनाइअनुसार त्यसमा उहाँहरूको सहमति छैन, त्यो उहाँहरूको लाइन होइन, त्यो रासोपाको लाइन हो। माओवादीको लाइन त अस्ति हामीलाई दिएको 2 बुँदे लाइन हो नि, त्यो 2 बुँदेमा उहाँहरूले फिर्ता गर्नु भएको छैन हामीसँग, त्यो 2 बुँदेमै कायम छु भन्नुभएको छ। कि त अब रासोपाको 5 बुँदे उहाँहरू गएको हो भने 2 बुँदे कि त फिर्ता भयो, हामी त्यसमा छैनौँ भन्नु पऱ्यो, त्यसमा छैनौँ भन्नुभएको छैन, त्यसैमा छौँ, हाम्रो त्यही हो, त्यसबाट हामी दायाँ बायाँ हुँदैनौँ। रासोपालाई पनि हामी अझै कुराकानी गर्छौँ, मिलाउने कोसिस गर्छौँ, भोलिसम्मको निम्ति प्रतीक्षा गरौँ भन्नुभएको छ।
प्रतिपक्षको आरोप चाहिँ यहाँहरू लचक हुनु भएन भन्ने छ।
अनि प्रतिपक्षले त्यो आरोप लगाउनै मिल्दैन, उहाँहरूले भनेको त मानिसक्यौँ त हामीले, प्रमुख प्रतिपक्षले भनेको त मानिसक्यौँ,
दुई बुँदा भन्नुभयो भनेको तपाईँले संसद सधैँ अवरुद्ध रहँदैन भनेर भन्नुभयो, पेलेरै जाने हो, जबरजस्ती भयो भने चलाउने हो, तपाईँहरू के हो तयारी?
रहँदैन। अब त्यो पेल्ने ठेल्ने मेरो मुखबाट निस्किँदैन, त्यो संसदीय अभ्यास पनि है।
हो,
संसद चल्छ, संसद आफ्नो नियावली अनुसार चल्छ,
आज त चलाउन सक्नु भएन नि।
त्यो त कसरी चल्छ भन्ने कुरा हो नि त।
नियावलीमा जसरी चलाउने उल्लेख भएको छ त्यसरी चल्छ।
अब यसो भनौँ न त, पेल्ने ठेल्ने तपाईँको शब्दावली छैन। विपक्षीहरू उठिरहँदा, नाराबाजी गरिरहँदा, विपक्षीहरूको अवरोधका बावजुद चल्छ।
विगतका पनि अभ्यास छन्। अब सभामुखले के गर्नुहुन्छ, संसदको आफ्नो परम्परा छ, नियावली छ, संसदको नियावली परम्परा, विगतका अभ्यास, अहिलेको अवस्थाको अर्जेन्सी पनि छ, बजेटमाथि छलफल गर्नुपर्ने छ, अरू कतिपय विषयवस्तुहरू छन्। अब यो सङ्घीय निजामती ऐन संसद समितिबाट फाइनल भएर आएको छ, त्यो यहाँ पेस भएर पास भएर जानुपर्ने छ, यो अति महत्त्वपूर्ण ऐन हो। अब सङ्घीय यो विद्यालय शिक्षा ऐन आउँदैछ, त्यसरी यति महत्त्वपूर्ण विधेयकहरूलाई बन्धक राखेर प्रतिपक्षीले पनि त आखिर लामो समय किन रोक्नु पर्यो? उहाँहरूलाई पनि चाहिएको छ यो विधेयक, देशलाई चाहिएको छ भनेपछि संसदको नियावली र विगतका स्थापित परम्पराको आधारमा चल्छ।
योगेश भाइ, एमा सत्ता पक्षले के भन्दा र प्रतिपक्षले मागेको राखेको मागमा के भन्दा मिड पोइन्ट के हो सहमतिको तपाईँले
मिड पोइन्ट आइसकेको छ, माओवादी र नेपाली कङ्ग्रेस एमालेको बिचमा र समाजवादीको बिचमा 2 बुँदे प्रस्ताव जुन माओवादीकै साथीहरूले ड्राफ्ट गरेर पठाउनु भएको थियो, त्यसमा हाम्रो भावनात्मक हिसाबले त्यसमा हामी त्यही ठाउँमा छौँ भनेका छौँ, त्यो मिड पोइन्ट हो।
भनेको रासोपा र एमालेको मिड पोइन्ट आउन बाँकी हो, उहाँहरूले हुँदैन एमाले।
एमाले किन, एमाले र माओवादी, एमाले र काङ्ग्रेस यसमा कहाँ फरक छ?
तपाईँहरूले छानबिन समितिको मागको विषयमा पछाडि नहट्ने, उहाँहरू छानबिन समिति नभई नहुने।
कङ्ग्रेस र एमाले कहाँ भिन्न छ यसमा?
संयन्त्रको विषयमा तपाईँहरू छलफलमै पनि पछाडि हट्नुभयो भन्नेसम्मको कुरा
छलफल गरिरहेका छौँ, तपाईँले देख्नु भएन, तपाईँले लेख्नुभयो, तपाईँले मलाई सोध्नु नसोधी लेख्नुभयो, त्यसमा मेरो के दोष छ?
भनेको दुई बुँदे सम्झौताको भाषा के हो अलिकति
एमाले के गर्दैछ भनेर सोधेर त लेख्नु भएन। भाषा आइसक्यो नि। अख्तियारको छानबिनलाई सरकारले पूर्ण सहयोग गर्ने, अध्यागमनमा भइरहेका कतिपय कमजोरीहरूलाई सच्याउन सरकारले आवश्यक पहल गर्ने। एमालेको बारेमा केही लेख्नु छ भने हामीलाई सोधेर लेख्नु।
यो दुई बुँदेमा चाहिँ तपाईँहरू सहमत हो?
दुई बुँदे अस्ति नै सहमति गरिसकेको है। एमालेको बारेमा लेख्न सोधेर मात्रै लेख्नु, एमाले र काङ्ग्रेसलाई कहीँ औँलो घुसार्न पाइन्छ कि भनेर नखोज्नु होला।
यो थियो प्रतिनिधि सभाको बैठकमा देखिएको उल्झन र भिजिट भिजा प्रकरणले पैदा गरिरहेको तरङ्ग र बैठकको कार्यसूचीमा निरन्तर भइरहेको प्रभावको विषयमा एमाले सचिव समेत रहेका सांसद योगेश भट्टराईले दिएको जानकारी। यता नेकपा माओवादी केन्द्रका उपमहासचिव समेत रहेका सांसद वर्षमान पुनले दलहरूबीच सहमतिको प्रयास जारी रहेको तर ठूलो संयन्त्र परिचालित भएर वर्षौंदेखि चलाउँदै आइएको भिजिट भिजा प्रकरणको असुली धन्दा सामान्य नरहेको, यसमाथि राज्यले अनुसन्धान गर्दै संलग्न जो कोही भए पनि कारबाहीको दायरामा ल्याउने सुनिश्चितता नहुँदासम्म सदनको प्रक्रिया र आफूहरूको अडानबाट पछि हट्ने अवस्था नआउने दावी नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं सांसद वर्षमान पुन अनन्तको रहेको छ।
खास गरी आज यहाँ छलफलमा पनि बस्नुभयो, विषय टुङ्गिएन, छलफलमा के के कुरा भयो, कहाँ पुगेर कुरा अड्कियो?
सरकार भने जति अझै लचक भएको छैन। भोलिसम्म हाम्रो आशा के भने सरकार अलि जिम्मेवार, अलि लचकतापूर्वक प्रस्तुत हुन्छ भन्ने हाम्रो विश्वास छ।
भनेको तपाईँहरू त अलिअलि नरमै देखिनु भएको छ, योभन्दा नरम रूपमा प्रस्तुत हुनुहुन्छ भोलि?
हामी धेरै नरम भएका छौँ, सरकार गरम छ। सरकार अलि नरम हुनुपर्छ, सरकार जिम्मेवार हुनुपर्छ।
त्यसपछि कुरा
प्रतिपक्ष नरम छ, त्यत्रो चाहिँ ऱ्याकेट भएको छ, दुनियाँलाई थाहा छ, जनताको विषय हो, अहिले प्रतिपक्षको होइन विषय। आम जनताले दुःख पाइरहेको छ, त्यसबारे छानबिन गर्ने, त्यसबारे तथ्यहरू स्थापित गर्ने, त्यसलाई सुधार गर्ने त सरकारको प्रतिबद्धता अनिवार्य हो नि त, कम्तीमा पनि सरकार।
मान्छे आज बैठकमा चाहिँ के के भयो, तपाईँले संयोजन गर्नुभएको थियो यतापट्टि विपक्षीहरूको?
तपाईँले आज बिहान चाहिँ सबभन्दा सुरुमा प्रतिपक्षी दलहरूसँग छलफल गर्नुभयो, के कुराकानी भयो? तपाईँले रासोपाको 5 बुँदे मान्नुभएको हो कि के हो? माओवादीको स्ट्यान्ड के हो यसमा?
त्यसमा होइन, यसको बुँदे उसको बुँदे भन्दा पनि हामी जिम्मेवारीपूर्वक छलफल गरिरहेका छौँ। संसदमा सरकारको प्रतिबद्धता आउनुपर्छ, सरकार लचिलो हुनुपर्छ, संसदलाई सुचारू गर्नुपर्छ, त्यो सरकारको जिम्मेवारी हो। बजेट हामीले प्रस्तुत गर्न दिएका छौँ, त्यसमाथिका छलफल हुनुपर्छ। त्यसअघि यो खास गरी चाहिँ भिजिट भिसा सम्बन्धी प्रकरणलाई सरकारले सल्टाउनुपर्छ। यो जनताको इस्यु हो, जनता
यो त के अरे प्रतिपक्षले सदन अवरुद्ध गरेको, प्रतिपक्षले नै खोल्नुपर्छ भन्ने छ सत्तापक्षको धारणा।
तपाईँहरूको बटम लाइन के हो? संसदीय समिति हो?
त्यही भएर त अलि लचक हुनुपर्छ भने चाहिँ संसद चाहिँ सत्ता पक्षले खोल्ने जिम्मेवार बन्ने होला नि त, कि इस्यु होइन भन्नु पर्यो, प्रतिपक्षले उठाएको इस्यु होइन, बेठिक छ भन्न सक्नु पर्यो कि सही छ भने हो।
नै छलफल त निरन्तर छ नि, छलफल त निरन्तर छ नि तपाईँका अध्यक्षको, काङ्ग्रेस सभापतिको, काङ्ग्रेस नेताहरूसँग तपाईँहरूको।
त्यसैले चाहिँ हामी सकारात्मक हुन्छ भन्ने हाम्रो विश्वास हो। सकारात्मक हुनुपर्छ, सरकार अलि जिम्मेवार हुनुपर्छ।
माओवादीले समय मागेको हो आज तपाईँहरूले, खास के हो?
होइन होइन।
भिजिट भिजा प्रकरणको ठूलो जालो तोड्ने गरी अनुसन्धान नहुँदासम्म र यसमा संलग्नहरूमाथि कारबाहीको सुनिश्चितता हुने परिस्थिति नबन्दासम्म आफूहरूका अडानमा यथावत रहने यो थियो अभिव्यक्ति नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं सांसद वर्षमान पुनको। यता भिजिट भिजा प्रकरण र गृहमन्त्री रमेश लेखकको राजीनामालाई सबैभन्दा प्रमुख रूपमा बटम लाइन बनाउँदै सदनदेखि सार्वजनिक फोरमसम्म आवाज उठाइरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा विरुद्ध जसरी काङ्ग्रेस महामन्त्री गगन कुमार थापा, वर्तमान गृहमन्त्री रमेश लेखक लगायतले सदन मार्फत र सार्वजनिक फोरममा सवाल जवाफ गरेका थिए र रासोपा सभापति रवि लामिछानेको सहकारी ठगी प्रकरणको मुद्दा एउटा संसदीय समिति मार्फत छानबिन हुँदै यहाँसम्म अघि बढेर उनी पूर्वपक्षका लागि जेल चलन हुने परिस्थिति बनेको छ।
यसकै बदला लिने अवसरका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भिजिट भिजा प्रकरणलाई अलि बढी महत्त्व दिइरहेको छ र गृहमन्त्री रमेश लेखकको राजीनामा र 64 पछिका हरेक गृहमन्त्रीमाथि छानबिन गर्दै यसको ठगी असुली धन्दालाई रोक्नुपर्ने, नियन्त्रण गर्नुपर्ने पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा रहेको छ र उसले 6 बुँदे प्रस्ताव अगाडि बढाउँदै गर्दा सत्ता पक्षले त्यो प्रस्तावलाई ठाडै इन्कार गरिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सदन खुलाउन अर्थात् भिजिट भिजा प्रकरणमा एउटा सहमतिको बिन्दु पहिल्याउन के अडान राखिरहेको छ त? राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परिवारको अभिव्यक्ति जोड्छौँ।
सामान्य रूपमा सामान्य सभामुखज्यूले त सदन चलाउने विषयमा कुरा गर्नुभयो र हामी आज विपक्षी दलहरू पनि यहाँ बसेका थियौँ छलफलमा र छलफलमा बसी हामीले जो अस्ति जो प्रस्ताव गरेका छौँ सरकारलाई, सत्तापक्षलाई, त्यो प्रस्तावमा उहाँहरूको चाहिँ कुरा के हो त भन्ने बेला चाहिँ त्यो छलफल हुँदैछ, सम्भवतः केही कुरा आउला।
सत्ता पक्षले के भन्यो त तपाईँहरूको कुरामा के हो भनेर?
होइन, उहाँहरू अब धारणा बनाउँदै हुनुहुन्छ।
सञ्चार मन्त्रीले पनि छानबिन समितिबारे छलफल चलिरहेको छ भने त्यसको यहाँ केही प्रभाव छ? मतलब
अहिले त्यो हामीले पनि भर्खरै विभिन्न मिडियाहरूमा देख्यौँ, उहाँले संसदीय समितिसम्म बनाउन सक्ने खालको कुरा आएको छ। अब त्यसो पनि छलफल हुन्छ।
तपाईँहरूको विपक्षी दलहरूको बिचमा चाहिँ के भयो बिहान भएको छलफलमा के निष्कर्ष निकालेर उठ्नुभयो?
होइन, हाम्रो त त्यो हामीले त्यो 5 बुँदा जो हामीले प्रस्ताव गरेका थियौँ अस्ति, त्यसमा हामीले त प्रस्ताव गरेको, अब सरकारको के हो, सत्तापक्ष त्यो कुरा आउँदैन, हामी त्यो कुरा बसेको छौँ। उहाँहरू
भनेको विपक्षी दलमा अरू दलहरू पनि त्यसमा त्यही लाइनमा आइपुग्नु भएको माओवादी केन्द्र।
होइन, त्यही हो, सबै हामी एकै ठाउँमा छौँ।
अहिलेसम्मको छलफलले एउटा खालको सकारात्मक माहौल बन्यो छानबिन समिति भन्नेतिर निष्कर्ष उन्मुख हो तपाईँहरू?
अस्तिको हेर्दाखेरि आजसम्म आउँदाखेरि त यो जो अहिले नेपाल सरकारको प्रवक्ताकै ऊबाट जे आएको छ त्यसले त संवाद छलफल सकारात्मकतिर गएको छ नै भनेर बुझ्नुपर्छ।
भिजिट भिजा प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले राखिरहेको अडान र सहमतिका लागि उनीहरूले अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले तय गरेको 6 बुँदे प्रस्तावको विषयमा जानकारी गराउँदै थिए प्रमुख सचेतक सन्तोष परिवार। यसरी प्रतिनिधि सभाको बैठक लामो समयदेखि प्रभावित भइरहेको छ। सभामुख देवराज घिमिरेले पटक पटक सहमति पहिलाउनका निम्ति सचेतक प्रमुख सचेतकको बैठक बोलाएका छन्। दलका शीर्ष नेतृत्व तहमा समेत बारम्बार छलफल भएको छ, तर भिजिट भिजा प्रकरणले गिजोलिएको सदन खुलाउने सहमतिको बिन्दु पहिलाउन सकेको छैन। के बिहिबार दलहरूबीच सहमति जुटेर भिजिट भिजा प्रकरणमाथि निष्पक्ष अनुसन्धान हुँदै संलग्न जो कोही माथि पनि कानुनी डन्डा बर्साउने हिम्मत दलहरूले सत्ता पक्षले गर्लान् त? यो यति बेला नागरिकले प्रश्न उठाइरहेका छन्। यो मुद्दा पेचिलो बन्दै गर्दा 64 पछिका सबै गृहमन्त्रीमाथि छानबिन गर्ने गराउने हिम्मत सत्ता पक्षले गर्ला त? यो पनि यति बेला चासोको विषय। सुशासनको पक्षमा छौँ भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीमाथि समेत नैतिक प्रश्न तेर्सिने विषय बनेको छ भिजिट भिजा प्रकरण। यसरी राजनीतिक किचलोले सदन अवरुद्ध बन्दै गर्दा नागरिकले गुणस्तरीय औषधि अर्थात् सस्तो सर्वसुलभ मूल्यमा गुणस्तरीय औषधि पाउने विषय समेत यति बेला पेचिलो बनिरहेको छ। हुन त सरकारले औषधिको मूल्य नीति सुझाव समिति बनाएर यसको प्रतिवेदन समेत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले ग्रहण गरिसकेका छन्। अब यो औषधिको मूल्य नीति सुझाव समितिले दिएको प्रतिवेदन कार्यान्वयनमा सरकारले कस्तो भूमिका खेला त? औषधिको मूल्यमा उपभोक्ता ठगिने, बिरामी ठगिने परिस्थिति र गुणस्तरमा बिरामी ठगिने परिस्थिति रोक्नका निम्ति सरकारले अर्थात् औषधि व्यवस्था विभागले भूमिका खेल्न सक्ला त? औषधि व्यवस्था विभागको सक्रिय सहभागितामा मूल्य निर्धारण र गुणस्तर सुनिश्चितता, औषधिको गुणस्तर सुनिश्चितता बारे अध्ययन हुँदै प्रतिवेदन लेखन र यसलाई कार्यान्वयनको चरणसम्म आइपुग्दा औषधि व्यवस्था विभागका महानिर्देशक नारायण ढकालले औषधिको मूल्य, गुणस्तर लगायतको विषयमा विभागले गर्ने काम कारबाही र औषधि उद्योगीले सरकारमाथि गरिरहेको खबरदारीका विषयमा गराएको जानकारी प्रस्तुत गर्छौँ।
औषधिको
गुणस्तरीयता, मूल्य उपलब्धता सुनिश्चित गर्ने सन्दर्भमा नेपाल सरकारले केही प्रडक्टको पहिला मूल्य तोकेको थियो, अधिकतम खुद्रा मूल्य, र कतिपय औषधिको चाहिँ मूल्य चाहिँ समायोजन गर्न सकिरहेको थिएन। तोकिएका मूल्यको पनि समायोजन हुन नसकेको र नतोकिएका तर चाहिँ एमआरपी भएका औषधिहरूको पनि समयानुकूल चाहिँ मूल्यमा समायोजन गर्नुपर्ने समस्या ज्यूका त्यूँ थियो लामो समयदेखि। यो समस्यालाई कसरी सल्भ गर्ने र जनतालाई चाहिँ सर्वसुलभ औषधि कसरी चाहिँ उपलब्ध गराउने सुनिश्चित गर्ने भन्ने सन्दर्भमा माननीय मन्त्रीज्यू आइसकेपछि अति चाहिँ नि मूल्य वृद्धि भएका धेरै मूल्य तिर्नुपर्ने अवस्थाका केही औषधिहरू, प्राथमिकतामा रहेका औषधिहरूको मूल्य चाहिँ नि घट्नुपर्छ र एउटा चाहिँ नि बजारलाई चाहिँ नि खास गरेर औषधि सुशासनलाई कायम गर्नुपर्छ भन्ने उहाँको चाहिँ नि निर्देशन रह्यो र उहाँको चाहिँ एउटा ध्येय चाहिँ त्यसमा रह्यो। त्यही चाहिँ नि सन्दर्भमा हामीले कुरै गर्दा यो समस्यालाई कसरी समाधान गर्ने त भन्दाखेरि अब कानुन त के व्यवस्था छ भन्ने हेर्नु पर्यो। कानुनमा चाहिँ नि तपाईँले व्यवस्था गरेको चाहिँ अवस्था बाहेक कुनै पनि निकायले कानुन विपरीत चाहिँ नि निर्णय गरेर चाहिँ नि त्यो मूल्य समायोजन गरिदिन सक्दैन। अनि हामीले चाहिँ नि भन्यौँ औषधि ऐनमा चाहिँ मूल्य चाहिँ तोक्न चाहिँ सक्ने व्यवस्था छ र अहिलेसम्म हामीले 117वटा औषधिको चाहिँ तोकी पनि सकेका छौँ। तर ती औषधिको पुनरावलोकन कसरी गर्ने भन्ने सैद्धान्तिक रूपमा चाहिँ नि हामीलाई विभिन्न चाहिँ सिद्धान्तहरू छन्, तर फिक्स चाहिँ सरकारले के चाहिँ सिद्धान्तमा अडेर तिनको मूल्य समायोजन गरिदिने हो र विभागले चाहिँ अपनाइआएको प्रक्रिया अनुसार जसले मूल्य चाहिँ नि माग गर्छ उसको पनि हामीले चाहिँ नि जुन बेला नवीकरण गर्दा या समयानुकूल ती नतोकिएका अन्य औषधिको पनि मूल्य चाहिँ समयानुकूल गरिदिनुपर्छ। यो चाहिँ गर्नलाई कानुनमा र चाहिँ हाम्रो कार्यविधिगत रूपमा चाहिँ स्पष्टता छैन। भनेपछि ल त्यसो भए चाहिँ के गर्नुपर्छ त, नीति चाहिँ कस्तो चाहिँ अपनाउने मूल्य सम्बन्धमा भन्ने प्रश्न चाहिँ नि उठेपछि अनि माननीय मन्त्रीज्यूले एउटा चाहिँ हाई लेभल समिति गठन गर्नुभयो र त्यसमा म चाहिँ एउटा सदस्य सचिवको रूपमा काम गरेँ र हामीले सबै चाहिँ स्टेक होल्डरहरूसँग हामीले जाने बुझेका स्टेक होल्डर, त्यसमा तपाईँले चाहिँ बुझ्दाखेरि नेपाल औषधि उत्पादक सङ्घ त सदस्यकै रूपमा छ, सहभागी छ यसमा, नेपाल औषधि व्यवसायी सङ्घ, औषधि आयातकर्ताहरूको सङ्घ छ, तिनीहरूको सङ्घ, विभिन्न अन्य स्वास्थ्य क्षेत्रमा काम गर्ने चाहिँ उत्पादक र चाहिँ व्यवसायी सङ्घहरू, त्यस्तै गरेर चाहिँ थोक चाहिँ व्यवस्था बिक्री व्यवसायी सङ्घहरू, पत्रकारहरू, नेपाल मेडिकल एसोसिएसन, विभिन्न councils, Nepal pharmaceutical association, nursing association, public health चाहिँ एसोसिएसन, जो चाहिँ हामीले चाहिँ थाहा पाएका छौँ, उहाँहरू सबैलाई चाहिँ नि बोलाएर समय समयमा चाहिँ नि हामीले अलग अलग पनि र सामूहिक रूपमा पनि कतिपयसँग छलफल गऱ्यौँ, उहाँहरूका राय सुझावहरू लियौँ र त्यसरी चाहिँ नि यो हामीले प्रतिवेदन दिएको हो। उहाँहरूका सुझावलाई स्थान दिएर नै बनाएको छ। सबैका सुझावका स्थान सबै पर्याप्त नपुग्ने, कसैका आफ्ना आफ्ना चाहिँ मनोगत चाहिँ सुझाव छन् भने त ती परेका छैनन्। जो वैज्ञानिक आधारमा र चाहिँ अन्तर्राष्ट्रिय चलन प्रचलनहरूलाई हेरेर उपयुक्त लागेका सुझावहरू हामीले समेट्ने कोसिस गरेका छौँ र हामीले अन्तर्राष्ट्रिय अभ्यासलाई पनि सँगसँगै राखेर के चाहिँ उचित हुन्छ भन्ने सन्दर्भमा उहाँहरूका सुझावलाई समेटेका छौँ। उहाँहरूले चाहेको जस्तै भाषा र चाहिँ त्यही चाहिँ सुझाव दुरुस्त नभएको हुनसक्छ, तर उहाँहरूको सुझाव लिएर नै गरे हो। मैले तपाईँको प्रश्नबाट चाहिँ के बुझेँ भने उहाँहरूले भन्यो भने अनुसार चाहिँ त्यहाँ आइदिएन कि भन्ने होला, तर हामीलाई पनि कसरी भन्नुभयो हामीलाई पनि थाहा छैन। हामीले अहिलेसम्म प्रतिवेदन चाहिँ सार्वजनिक गरेका पनि छैनौँ। प्रतिवेदनमा के छ भन्ने कुरा हामीले भन्न पनि मिल्दैन। स्वास्थ्य मन्त्रालयको चाहिँ एउटा चाहिँ सम्पत्तिको रूपमा हामीले चाहिँ पेस गरिसकेका छौँ। स्वास्थ्य मन्त्रालयले त्यसलाई आधिकारिक गरेको मैले अहिलेसम्म चाहिँ सार्वजनिक गरेको थाहा पाएको छैन। उहाँहरूले के कारणले भन्नुभयो त्यो उहाँहरूलाई नै सोध्नुहोस्। तपाईँले एकदम सही सही शब्द युज गर्नुभयो, यो बहाना हो। बहाना चाहिँ नि कुनै चाहिँ नि वास्तविकतामा नअडेको त बहाना नै हुन्छ। यो बहानाले यसो गर्नुहुन्छ भनेर चाहिँ हाइपोथेटिकल्ली मैले चाहिँ कसरी जवाब दिउँ?
उहाँहरूले त्यस्तो गर्नुहुन्न मलाई जहाँसम्म लाग्छ। स्वास्थ्य मन्त्रालयको हिजो हामीले पत्रकार सम्मेलन तपाईँहरू जस्तै धेरै पत्रकार आउनुभएको थियो, त्यहाँ माननीय मन्त्रीज्यूले चाहिँ स्पष्टसँग उहाँले भन्नुभएको छ, मैले चाहिँ नि प्रतिवेदन बुझेको छु, मैले पनि यसलाई अध्ययन गर्नुपर्ने हुन्छ, हाम्रो यहाँको चाहिँ टिमले पनि अध्ययन गर्नुपर्ने हुन्छ र एउटा समयानुकूल चाहिँ यसलाई चाहिँ नि हामीले अझ अरूको पनि सुझाव आवश्यक परेर यसलाई चाहिँ नि केही सुधार्नै पर्ने रहेछ भने त्यो पनि हामी सुधार्न गर्दैछौँ, हामी यसमा खुला छौँ भनेर माननीय मन्त्रीजी स्वयंले भन्नुभएको छ। भनेपछि उहाँहरूको चाहिँ नि त्यो बहाना चाहिने पनि आवश्यक देखिएन र उहाँहरूलाई यस्तो लागेको छ भने पनि उहाँले चाहिँ स्वयं चाहिँ आफै गएर भन्नुपर्ने चाहिँ निकायमा उहाँहरूले चाहिँ आफ्ना कुराहरू राख्न अहिले पनि चाहिँ रोकिएको पनि छैन। र यो एकदमै खुला रूपमा र प्रजातान्त्रिक तरिकाले एकदम पारदर्शी तरिकाले हामीले चाहिँ काम गरे हो। र भन्नुपर्दाखेरि कुनै पनि हामीले राखिएको चाहिँ छलफलको विषय नेपाल औषधि उत्पादक सङ्घको अध्यक्ष स्वयं चाहिँ सदस्यको रूपमा उहाँ उपस्थित हुनुहुन्छ। उहाँ आफैलाई चाहिँ सम्पूर्ण रूपमा चाहिँ हामीले राखेर कुनै कुरा चाहिँ लुकाएको छैन। भनेपछि नेपाल सरकारको चाहिँ नि यो कुनै किसिमको चाहिँ काम गर्ने जुन प्रक्रिया अथवा चाहिँ एउटा सोच छ, त्यो सोच चाहिँ नि उहाँहरूलाई समावेश गरेरै जानेछ, कसैलाई पनि बाहिर राख्ने भन्ने छैन। र सबैले चाहिँ आफ्नै मात्रै कुरा राख्दाखेरि चाहिँ नि सबै कुरा अट्दै अट्दैन त्यहाँ। अब त्यहाँ सुझाव कस्तोसम्म आएको छ भने एउटा चाहिँ साथीहरूको सुझाव आयातलाई चाहिँ प्रतिबन्ध गरिदिनु पऱ्यो, हामी यहाँ माथि उठ्न सकिएन, मूल्य यतातिर चाहिँ नियमन गर्ने हो भने सरकारले चाहिँ नि हामीलाई चाहिँ काम गर्ने वातावरण बनाइदिनु पऱ्यो भन्ने एक थरीको भनाइरहेको हुन्छ भने अर्को थरीले होइन आयात प्रतिबन्ध चाहिँ कसरी गर्ने, हामीले पेसा व्यवसाय कसरी गरेर खाने भनेर उहाँहरूले पनि भनिराखेको हुन्छ। भने अब यी सबै तपाईँले चाहिँ 7-8 जना कतिजना भन्नुभयो, उहाँ ती निकायहरूलाई के चाहिँ नि यसले असर गर्यो हामीले बुझ्न सकेका छैन। उहाँहरू कसरी आन्दोलनमा किन जाने हो, जबकि हामीले प्रतिवेदन सार्वजनिक गरेका छैनौँ, त्यहाँ के छ भन्ने कुरा उहाँलाई कसरी जानकारी भयो र त्यो जानकारी कहाँबाट भयो, कसरी भयो, त्यो उहाँहरूले जान्नु पर्यो होइन। हाम्रो प्रतिवेदन चाहिँ सार्वजनिक भएपछि पनि उहाँहरूले चाहिँ नि आफ्नो सुझाव दिन सकिन्छ भन्ने चाहिँ ठाउँ राखिरहेको अवस्थामा यो जरुरी पनि छैन, यो चाहिँ नि आवश्यक पनि छैन। उहाँहरूले मेरो विचारमा त्यो बुझाइमा स्पष्टता आएपछि यो कुराहरू अगाडि बढाउनुहुन्न भन्ने लाग्छ।
यो थियो औषधिको मूल्य नीति सुझाव समितिले तयार गरेको प्रतिवेदन र यो प्रतिवेदन अनुसार औषधिको मूल्य, गुणस्तर लगायतको सुनिश्चिततामा औषधि व्यवस्था विभागले खेल्ने भूमिका र औषधि उद्योगीहरूले गरिरहेको गुनासो र आन्दोलनको धम्कीबारे दिएको औषधि व्यवस्था विभागका महानिर्देशक नारायण ढकालको जवाब थियो यो। यति बेला उपभोक्तालाई कसरी गुणस्तरीय औषधिदेखि खाद्य वस्तु उपलब्ध गराउने भन्नेमा समेत सरकारको चासो व्यक्त भइरहेको छ। सरकारले जनताको पक्षमा, नागरिकको पक्षमा, विशेष गरी उपभोक्ताको पक्षमा भूमिका खेल्ने गरी उपभोक्ता अदालत समेत गठन गरेर उपभोक्ता अदालतले उपभोक्ताका गुनासो सम्बोधन गर्ने गरी सुनवाईको प्रक्रिया समेत जारी राखिरहेको अवस्था छ। यसरी देशमा सुव्यवस्था कायम गराउने विषयमा केही सकारात्मक प्रयास हुँदै गर्दा राष्ट्रिय सभामा भने कतिपय राष्ट्रिय सभा सदस्यहरू अहिलेको वर्तमान अवस्था देशमा हरेक दिन 3 देखि 5 हजार युवाले विमानस्थल हुँदै देश छोडिरहेको अवस्थाबाट चिन्तित बनिरहेका छन् र चिन्ता व्यक्त गरिरहेका छन्। राष्ट्रिय सभामा राष्ट्रिय सभा सदस्य अञ्जना शाक्यले युवा पलायनको परिस्थितिले देशलाई भोलि दूरगामी असर पार्न सक्ने भन्दै युवालाई स्वदेशमै टिकाउन सक्ने वातावरण बनाउन सरकारले सरोकारवाला पक्ष र राजनैतिक कर्मीले भूमिका खेल्नुपर्ने सुझाव दिएकी छिन्।
जलवायु परिवर्तन एक ठाउँमा छ, हामीलाई क्लाइमेट फाइनेन्स लिन पनि उत्तिकै गाह्रो छ। त्यसैले हामीले चनाखो भएर अगाडि बढ्न सकेन भने ठिक हुन्न। त्यसैले मलाई के लाग्छ भने नेसन फर्स्ट, नेसन फर्स्ट, व्यक्तिगत होइन, पहिला मुलुक भनेर हामीले त्यो सबैले मन मनमा राखेर अगाडि बढ्न सक्यौँ भने कृषि क्षेत्र विकास हुन्छ भन्ने मलाई लाग्छ।
पहिला आफू होइन, पहिला मुलुकको बारेमा सोचेर अगाडि बढ्न सक्यो भने देश बन्छ, नागरिक खुसी सुखी बन्न सक्छन् भन्ने अभिव्यक्ति थियो राष्ट्रिय सभा सदस्य अञ्जना शाखेको। यता अर्का राष्ट्रिय सभा सदस्य कृष्ण प्रसाद पौडेलले समेत देशको अहिलेको परिस्थितिलाई विचार गर्दै, अहिलेको अवस्थालाई मूल्याङ्कन गर्दै युवालाई स्वदेशमै टिकाउने परिस्थिति निर्माण गर्नुपर्ने र देश सबल सक्षम बनाउने, आफू होइन देश बन्ने अभियानमा राजनीतिकर्मी र राजनैतिक नेतृत्व लाग्नुपर्ने सुझाव दिएका छन्।
हाम्रो खेतीयोग्य जमिन करिब करिब म डिसइन्फर्मेटिभ छैन भने 59 लाख हेक्टर जति हाम्रो खेतीयोग्य जमिन छ। त्यसमा चाहिँ करिब करिब 33% 20 लाख हेक्टर चाहिँ के छ भने बाँझै छ। र त्यो बाँझो रहेको कृषियोग्य जमिनमा विदेश पलायन भएका युवाहरूलाई उच्च मोटिभेसन गरेर, हैन, तपाईले अनुदान दिएर हुन्छ कि ट्याक्स फ्री गरेर हुन्छ कि के गरेर हुन्छ, विदेश जान चाहेका युवाहरू उनीहरूको रोजाइ कृषि छैन अहिले, हैन, उनीहरू कृषिमा त्यति कृषिका प्रति विकर्षण पनि छ, डिसमोटिभेटेड पनि छन्। त्यस भएर हाम्रो समस्याको चुरो भनेको के हो भन्दाखेरि हामीले चाहिँ 4 खरबभन्दा बढीको हैन कृषिजन्य वस्तुहरू आयात गर्छौँ एकातिर भने अर्कोतिर हाम्रो कृषियोग्य जमिन 30-35% बाँझो छ। युवाहरू विदेश गइरहेछन्। युवा मात्रै होइन, विदेश पढ्न होइन कि गल्फ कन्ट्रीमा जाने युवाहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामीले गल्फ कन्ट्रीमा गएका युवाहरूलाई साँच्चै रोक्ने कमिटमेन्ट र रोक्ने हो भने कृषिमा काम गर्ने श्रमिक दाजुभाइ दिदीबहिनीहरूको मिनिमम ज्याला 30-35 हजार हामी दिन सक्छौँ, त्यो आँट गर्न सक्छौँ हामी। यदि बलियो सरकार छ, अहिले पनि आँट गर्न नसक्ने हो भने हामी कहिले आँट गर्ने? त्यो गर्यो भने गल्फ कन्ट्रीमा जाने हाम्रो युथहरूलाई हामी यहीँ रोक्न सक्छौँ।
यो थियो राष्ट्रिय सभा सदस्य कृष्ण प्रसाद पौडेलको अभिव्यक्ति। उनी भन्दै थिए, देशको अधिकांश खेतीयोग्य जमिन बाँझै छ, युवाहरू विदेश पलायन भइरहेका छन्, विशेष गरी खाडी मुलुकमा पुगेर तल्लो तहको श्रम गरिरहेका, दुःख कष्ट गरिरहेका युवाहरूलाई, नागरिकलाई स्वदेशमै रोकेर कृषि उद्यममा लाग्ने वातावरण बनाउन सकेमा, उनीहरूलाई राज्यले सहुलियत सेवा सुविधा दिएर प्रोत्साहित गर्न सकेमा देशको परनिर्भरता, कृषि उपजको परनिर्भरता जुन 4 खर्ब बढीको हामीले आयात गरिरहेका छौँ कृषि उपज, यसलाई नियन्त्रण गर्न सकिन्छ र युवालाई उद्यमशील बनाउँदै कृषि क्षेत्रमा आत्मनिर्भर बनाउन सकिन्छ, युवा पलायन रोक्न समेत भूमिका खेल्न सकिन्छ। अहिले नगरे यो काम कहिले गर्ने भन्दै प्रतिनिधि सभा मार्फत सरकारको सरोकारवालाको खबरदारी उनले गरेका थिए। यता राष्ट्रिय सभा सदस्य उर्मिला अर्यालले समेत स्वदेशमै युवा जनशक्तिलाई रोक्न सक्ने, उद्यमशीलता विकास गर्न सक्ने, आत्मनिर्भर अर्थतन्त्रमा देशलाई लगेर नागरिकलाई खुसी र सुखी बनाउने अभियानमा नेतृत्व लाग्नुपर्ने, सरकार लाग्नुपर्ने सुझाव दिएकी छिन्।
साँच्चै भन्यो भने कृषि अनुसन्धान नेपालको घट्दो घट्दो र एकदम चाहिँ नि हामी धाराशायी अवस्थामा जाँदैछौँ। त्यसमा पहिलो कुरो चाहिँ कृषि अनुसन्धानलाई हामीले सबल बनाउन सक्ने हो भने हाम्रो पहिलेको सिडहरू अझै पनि कलेक्सन गरौँ न। मैले चाहिँ एकचोटि आफै धान खेती गर्नु पर्यो भनेर 5-6 कट्ठा मात्रै म आफै गर्छु भनेर लागेँ। मैले राम्रो बासमती पाइनँ। इन्डियातिर त्यो छिमेकी भाइहरूलाई पठाएर त्यहाँबाट बिउ लिएर उनीहरूले त्यो बासमती धान गर्दाखेरि मैले 3 मनी कट्ठा बिना चाहिने मलको है युरिया सुरिया केही नहालिकन मजाले फल्यो होइन। भन्दाखेरि गरे त अहिले पनि हुने रहेछ नि।
यो थियो परनिर्भरता रोकेर, युवा पलायन रोकेर देशलाई सबल बनाउनु पर्ने, सक्षम बनाउने र यसमा राजनीतिक नेतृत्व, विशेष गरी सत्ता नेतृत्वले ध्यान दिनुपर्ने भन्दै राष्ट्रिय सभा सदस्य उर्मिला अर्यालले दिएको सुझाव। यसरी युवा पलायन रोक्न, स्वदेशको कृषि जमिनलाई उत्पादनमुखी बनाउन यसरी चासो व्यक्त गरिएको, चिन्ता व्यक्त गरिएको वर्षौं भयो। तर वर्षातको समयमा अर्थात् उब्जाउ हुने समयमा, बाली नाली लगाउने समयमा मल बिउ बिजन पाएनौँ, सिँचाइको भरपर्दो प्रबन्ध भएन भन्दै किसानले हार गुहार गरेको, रुवावासी गरेको र आफ्नो अन्न उपजले बजार नपाएको, बेच्न नसकेको भन्दै गुनासो गर्दै सडकमै फ्याँकेका परिदृश्यहरूले कृषि उद्यममा युवाहरू आकर्षित हुन सकिरहेका छैनन्। कृषकहरूलाई सरकारले एउटा उद्यमशील कृषि उद्यमको रूपमा नहेरेर एउटा तल्लो तहको मजदुरी गर्ने अर्थात् तल्लो तहको काम गर्ने वर्गका रूपमा हेरेर जसरी एक खालको विभेद गरिरहेको छ भन्ने कुरा पनि गरिरहेका छन्। यसमा समेत सबैको ध्यान आकर्षण भइरहेको छ। तर प्रतिबद्धता अनुसार कृषि उत्पादकत्व बढाउन सकेको छैन, आत्मनिर्भर अर्थतन्त्रमा देशलाई लग्न सकेको छैन। यसरी देशको चिन्ता बढ्दै गर्दा यहाँ कर्मचारीको सरुवा बढुवा उनीहरूलाई आफू अनुसार परिचालन गर्ने परिपाटी देशमा विकास भइरहेको छ। अर्थात् चरम राजनीतिले जताततै गाँजेको छ। गृह मन्त्रालयले काज सरुवा गरेका 37 जना कर्मचारी प्रधानमन्त्री केपी शर्मा ओलीको चासोमा उनकै पहलमा अर्थात् प्रधानमन्त्री कार्यालयले असन्तुष्टि जनाउँदै कारबाहीको चेतावनी दिएपछि काज फिर्ता भएका छन् 37 जना कर्मचारी र उनीहरूलाई सम्बन्धित ठाउँमा नियुक्ति रहेको ठाउँमा अर्थात् उनीहरू कार्यरत रहेकै ठाउँमा काम गर्ने परिस्थिति निर्माण नभएमा डन्डा, कानुनी डन्डा वर्षाउने सम्मको चेतावनी दिएको छ। र यसरी काज फिर्ताको यो परिस्थितिले कर्मचारी प्रशासनमाथि चरम राजनीति रहेको तथ्य समेत देखाइरहेको छ। यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री ओलीपछि प्रतीक्षामा छन् सरकारको नेतृत्व गर्ने गरी। पटक पटक प्रधानमन्त्री बनेका देउवा फेरि पनि प्रधानमन्त्री बन्ने दाउमा रहिरहँदा देशको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन, विदेश गएका युवा पलायनको परिस्थितिलाई रोक्न भूमिका खेल्नु पर्ने हो। तर उनी भनिरहेका छन् देशले युवा निर्यात गर्ने बाहेक अरू केही गर्न सकेन भन्दै आफै दुखेसो पोखिरहेका छन्। बारम्बार सत्ता नेतृत्व गर्दा आफूले काम गर्न नसकेको असक्षमता समेत आफ्ना अभिव्यक्तिबाट पोखिरहेका छन्।
नेपालमा धेरै कुरा तपाईँहरूले उठाउनु भएको छ अहिले चाहिँ नि, जस्तो हाम्रो देश चाहिँ नि यो खास गरेर भारतसँग ओपन बोर्डर भएको देश हो यो, हेर्नुहोस्। त्यस कारण चाहिँ नि खुला बोर्डर भएको हुनाले यहाँ चाहिँ नि धेरै किसिमको चाहिँ नि बोर्डरमा चाहिँ नि अलिकति चाहिँ नि यो अब यो ऊ हुन सक्दछ, बोर्डरमा चाहिँ नि तस्करीहरू हुन सक्दछ, सबै कुरा हुन सक्दछ। त्यस कारण चाहिँ नि बोर्डरमा चाहिँ नि अत्यन्त कडाइ गर्नुपर्ने अलिकति आवश्यक छ भनेदेखिलाई अर्कोतिर हामीले चाहिँ नि बोर्डरमा धेरै दुःख झन्झट पनि दिने कुरा छैन हाम्रो नेपालीहरूलाई, खास गरिकन हाम्रो सामान उपभोक्ता हामी कहाँ चाहिँ नि सबै कुरा निर्यात हाम्रो केही पनि छैन। हेर्नुहोस्, अब भन्दाखेरि मान्छे बाहेक केही निर्यातै छैन यहाँ, त्यस्तो भइसक्यो। आयात हामीले के गरेकै छैन, त्यस्तो किसिमको अवस्था छ। त्यसै कारण चाहिँ नि आयातमा भर पर्नु कुरा पर्ने कुरा छ, त्यस्तो किसिमको अवस्था छ। त्यसैले चाहिँ नि अहिलेको बेला चाहिँ हामी त्यसो कुरा ध्यान दिनुपर्ने हुन्छ।
यो थियो पूर्व प्रधानमन्त्री एवं सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको अभिव्यक्ति। उनी भन्दैछन्, युवा पलायन गराउने बाहेक, युवालाई विदेश पठाउने निर्यात गर्ने बाहेक हामीले केही गर्न सकेनौँ भन्दै बारम्बार सत्ता नेतृत्व गरेको बेलामा केही गर्न नसकिएको स्वीकारोक्ति उनी आफै गरिरहेका छन्। यसरी चरम राजनीतिले देश बर्बाद पार्यो। युवा पलायन हुने, अलिअलि पुँजी भएका व्यक्तिहरू समेत देश छाडेर परदेश लाग्ने परिपाटीले देश बिग्रिने भयो, थप बिग्रिने भयो, आर्थिक रूपमा जोखिममा पर्ने भयो भन्ने चिन्ता व्यक्त गरिँदै गर्दा जताततै राजनीति फिजाएर देशलाई अस्थिरता अर्थात् सत्ता स्वार्थको भुमरीमा फसाउने खेती बन्द होस् भन्ने अपेक्षा नागरिकले गरिरहेका छन् र नेता राज्य कोषमाथि दोहन गर्ने लुटेरा होइन, सेवक बनुन् भन्ने कामना गरिरहेका छन्। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।